नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले विशेष एउटा युवा लिएर आएको छु जो हाम्रो पहाडलाई एउटा रिप्रेजेन्ट गरेर इन्टरनेसनल लेभलसम्म एथलेटिकमा जानु सकेको, जिम ट्रेनर पनि बडी बिल्डर राम्रो भएको भाइ पुष्करलाई मेरो सोमा स्वागत छ। तपाईँलाई म खदा लगाएर स्वागत गर्न चाहन्छु।
Thank you so much. ल,
तपाईँको छोटो परिचय दिनुहोस् न।
म पुष्कर गुरुङ अनि म मेरो जन्मथल चाहिँ कलेज भ्याली रङ्बुलदेखिको मुनि पर्छ। सो म चाहिँ प्रोफेसनल बडी बिल्डर अनि जिम ओनर पनि हो। मेरो जिम तपाईँको सुनादामा चलिरहेछ अनि एज अ ट्रेनर पनि छु। सो अहिले करेन्टली चाहिँ एक्टिभली चाहिँ एउटा प्रोफेसनल एथलिट नै हो म अनि दार्जिलिङलाई रिप्रेजेन्ट गर्दै ओलम्पियाहरूमा this is the second time, अब थर्ड टाइम जाने पनि सोचेको छु। सो अहिले मेरो त्यही भन्नु पऱ्यो मेरो इन्ट्रोडक्सनमा है।
हाम्रो पहाडको एउटा संस्कार छ, जो व्यक्तिले मेहनत गर्छ, जो व्यक्तिले सङ्घर्ष गर्छ, ऊ व्यक्तिलाई कदापि पनि हामीले सहयोग गरेर अगाडि बढाइँदैनौँ, बरु खुट्टा तान्छौँ। लडाउने प्रथाहरू हामीले धेरै मात्रामा पहाडमा यी संस्कारहरूलाई सृजना गरेका छौँ। मलाई लाग्छ कि यस्तो इन्टरनेसनल लेभलसम्म ओलम्पियासम्म पुग्न सफल भएका पुष्कर गुरुङलाई पहाडमा लगभग त्यति सजिलोसँग हामीले देख्न पाइरहेको छैनौँ, देखेको पनि छैनौँ। अनि उहाँको यो त्यो इन्टरनेसनल लेभलसम्म पुग्नेको छोटो सङ्घर्ष के कसो छ हामी सुनाउन।
सङ्घर्ष भन्दा पनि मैले स्टार्ट गरेको त अब इन्टरनेसनल एथलिट हुन्छु भनेर गरेको थिइनँ त। अनि जस्ट अब हाम्रो पाहाडको केटाहरू तपाईँलाई थाहै छ, अब उमेरमा हुँदाखेरि अलिकति अफ ट्र्याक गइपठाउँछ त। अनि म पनि त्यही भइपठाएँ, कलेज लेभलसम्म अलिकति बिग्रियो, घरमा दुःख पनि बहुत दियो। सो मेरो अरू पोडकास्टहरूमा पनि म त्यही कुरा गरेको छु अब कि मैले अब पहिला गरेको जति एडिक्सनहरू भनौँ, सिधा कुरा गऱ्यो भने त्यस्तोहरूदेखिको अब मैले रियलाइज गरेर मेरो फ्यामिलीलाई अब अलिकति खुसी दिनु सक्छु भन्ने ट्राईमा चाहिँ जिम एन्टर गरेको थिएँ। पसेको खालि थिएँ क्या म त। अब त्यो I do something for my family, change हुन्छु, चेन्ज हुनु मन छ भनेर पस्दाखेरि चाहिँ अनि अब हाम्रो गोर्खे जेनेटिक अलिक राम्रै भएकोले गर्दाखेरि, कमान बस्तीको भएकोले गर्दाखेरि अलिकति राम्रो रेस्पोन्स गरे जिउले पनि त क्या। अनि त्यो पछि एक दुईवटा स्टेप लिँदै लिँदै गएर चाहिँ अब अहिले यहाँसम्म पुग्यो त।
वर्तमानमा नि एउटा ठुलो चर्चा देशमा आइरहेछ, योगा हुनुपर्छ, योगा गर्नुपर्छ, स्वस्थ रहनुपर्छ, मेडिटेट गर्नुपर्छ भन्छ। जबकि जिमलाई चाहिँ एउटा फरेन कल्चर भन्ने प्रकारको एउटा चर्चामा आइरहेको अवस्था छ। अनि यस अवस्थामा, यस परिस्थितिमा तपाईँ कसरी हेर्नुहुन्छ जिम र योगालाई, के डिफ्रेन्सेस देख्नुहुन्छ?
जिम र योगामा धेरै नै अन्तर छ त। तपाईँको पति त अब हुनु त हाम्रो इन्डियन कल्चरबाट सुरु भएको, अनि अब हाम्रो जुन यो बडी बिल्डिङ, यो फिटनेस इन्डस्ट्री छ, यो अब अलिकति नलेज बेस्ड इन्डस्ट्री भएकोले गर्दाखेरि यो अब बाहिरबाट आयो। तर भन्नु सकिँदैन, बाहिरबाट हाम्रो 100-150 साल अगाडि पनि हाम्रो इन्डियामा बडी बिल्डिङ थियो, तर अब जुन कल्चर छ त्यो चाहिँ अब बाहिरको भन्नु जायज छ। तर अब सिमिल्यारिटी त छैन त। अब योगाले काम गर्छ तपाईँको मेन्टल हेल्थको लागि, फ्लेक्सिबिलिटीको लागि, आफ्नो तपाईँको मेन्टल हेल्थ तपाईँलाई अब बिहानदेखिको दिन सुरु गर्नुको लागि त्यसको लागि चाहिन्छ। तर वेरएज हाम्रो जिमको फिटनेस इन्डस्ट्री is for तपाईँ आज 10 कदम हिँड्नु साह्रो पर्दैछ भने भोलिको दिनमा 20 कदम हिँड्ने बनाउने चाहिँ अब हाम्रो जिमको काम हो। अनि स्ट्रेन्थ ट्रेनिङ, अब जुन हामीले स्ट्रेन्थ ट्रेनिङ जुन जिमभित्र गर्छ त्यसले गर्दाखेरि अब हाम्रो डेली एक्टिभिटी, हाम्रो घरको डेली काम गर्दाखेरि त योगाको पोजिसनमा त गर्दैन नि त काम। तपाईँले बाल्टीको उयो टिप्दाखेरि हामीले स्क्वाटको डेडलिफ्टको पोस्चरले टिप्छ, हामी वासरुम युज गर्दाखेरि स्क्वाटको पोजिसनमा गर्छ। सो हौ त्यसले गर्दाखेरि दुइटाकै महत्त्वपूर्ण छ हाम्रो सोसाइटीमा, हाम्रो कम्युनिटीमा, हाम्रो इच एन्ड एभ्री इन्डिभिजुअललाई। तर अब दुइटा डिफ्रेन्ट सेक्टर हो। योगा मेन्टल हेल्थको लागि, जसलाई मेन्टल हेल्थ चाहिन्छ, अलिकति फ्रेस फिल गर्नु छ मेन्टली अनि फ्लेक्सिबिलिटीमा काम गर्नु छ भने योगा। अनि वेयर एज स्ट्रेन्थ ट्रेनिङ अनि हाम्रो डेलीको डेली कामलाई सजिलो बनाउनु अनि इन्जुरीहरूलाई, अब अहिले भइरहेको इन्जुरी, अब भइरहेको चिज हामीलाई सोच्यो भने हाम्रो घरमा लेडिजहरूलाई सबैको ढाड दुख्ने प्रब्लम के त, त्यस्तो प्रब्लमहरूलाई कोपअप गर्नुको लागि चाहिँ योगाभन्दा चाहिँ जिम छ फेरि त्यसको लागि। So this is the difference दुइटा डिफ्रेन्स चाहिँ त्यो छ।
तपाईँको त्यो इन्टरनेसनल लेभलसम्म पुग्नेको सङ्घर्ष भिन्नै होला हामीलाई लाग्छ। अनि मैले सुनिरहेको थिएँ बिचमा चर्चा परिचर्चामा कि तपाईँलाई दार्जिलिङमा ब्यान्ड पनि गरेको छ भनेर, के कसो यसको बारेमा छोटो विवरण दिनुहोस् न सुन्नु।
अनफर्चुनेटली मलाई दुःख लाग्छ यो भन्नु है, ब्यान्ड हुनु त अब हामीलाई ब्यान्ड कसैले गर्नु पनि सक्दैन, केही गर्नु सक्दैन, तर त्यति एउटा बडी छ दार्जिलिङमा, अब उहाँहरूले चलाएर आइरहेको छ, नो अफेन्स, राम्रो काम गरिरहेको छ, सोच दिइरहेको छ। तर अब म चाहिँ अलिकति भिक्टिमाइज भएँ, किनकि अब म भयङ्कर छु होला नि त भनेर भन्नु पऱ्यो, म राम्रो काम गरिरहेको छु होला नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब खास कुरा गर्नु पर्दाखेरि चाहिँ अब चान्स they भन्ने कुरा निस्क्यो क्या त, अब म इन्टरनेसनल खेल्नु थालेको छु छौ तिमी, अब तिमीले भाइ बहिनीहरूलाई, आउने भाइ बहिनीहरूलाई चान्स दिनुपर्छ भन्ने। तर यो कन्सेप्ट मेरोमा थिएन क्या त। स्पोर्ट्समा कुनै चान्स हुँदैन, किनभने म बन्नेको पनि चान्सले बन्नेको थिइनँ त, न त मलाई कुनै कसैले बनाएको थियो। सो मेहनत गरेर बन्नेको थिएँ। सो त्यो म मेरो मेहनत म कसैलाई दिनु चाहन्थिनँ क्या त। अब त्यो हुँदाखेरि चाहिँ मैले अपोज गर्दाखेरि चाहिँ अलिकति कन्ट्रोभर्सियल भएर गयो। अरू त मेरो गल्ती केही पनि छैन, अब जनतालाई थाहा छ, सबैलाई थाहा छ, उहाँहरूलाई थाहा छ कि अब मेरो केही नै गल्ती छैन। मेरो गल्ती के, अब हामी त एथलिटहरू, हामी त काम गर्ने, खटी खाने, अब हामीले जे पब्लिकलाई देखाउनु सक्छ त्यही खालि हो। अब चाहे भोलिको दिनमा पब्लिक होस्, एसोसिएसन्स होस्, बडी होस् या नहोस्, हामी गर्ने नै हो यो काम। सो त्यो भएर चाहिँ अलिकति कन्ट्रोभर्सियल भएर मलाई चाहिँ अलिकति टाढै राख्छ उहाँहरूले।
युवाहरूलाई आफ्नो आफ्नो क्षेत्रमा अघि बढ्न दिउँ भन्ने हाम्रो उद्देश्य हो। जुन क्षेत्रमा जो सक्षम छ उसले त्यहाँ मौका पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि लाग्छ कि हामी जहिले पनि अहङ्कार, फुटानी, घमण्ड गर्छौँ, गोर्खाल्यान्ड पनि माग्छौँ, त हाम्रै बिचमा 10 जना बिचमा कराएर, 20 जना बिचमा कराएर हाम्रो आफ्नो घमण्डले हामी भित्र नै थुन्किरहेको हुन्छ जस्तो लाग्छ। जबकि हरेक चिजको एउटा लक्ष्य हुन्छ, जसले एथलेटिकको पनि एउटा लक्ष्य छ भने त्यो हो इन्टरनेसनल लेभलसम्म पुग्नु लक्ष्य हुनुपर्छ नि। हामी घरभित्र नै बाजिरहेको अवस्थामा सफलता कहिले पाउने भनेको छौँ र हामीले भनिरहेको छौँ अब पालि युवाको हरेक क्षेत्रमा युवाहरू अघि आउनुपर्छ, राजनीति क्षेत्रमा होस्, व्यवस्था चलाउनु क्षेत्रमा होस्, इभन गोर्खाल्यान्डको आन्दोलन पनि युवाको नेतृत्वमा हुनुपर्छ भनिरहेको अवस्थामा के लाग्छ तपाईँहरूलाई? लाग्छ कि अब युवाहरू राजनीतिदेखि हरेक कुरोमा अघि आउनुपर्छ?
अब मलाई लाग्छ युवाहरूको टाइम हुँदा, किनभने समयअनुसार अब तपाईँहरूको जमानामा, तपाईँहरूको टाइममा जुन एजमा त्यो मेच्युरिटी आउँथ्यो, त्यो मेच्युरिटीको लेभल चेन्ज भएर अहिले अब हामी सानो सानो भाइहरू देख्छौँ, बहुत मच्योर छ क्या त, बहुत अहेड छ। सो सायद लाग्छ त्यही हो। अनि तपाईँले अघि फर्स्टमा भन्नुभयो कि अब जुन स्पोर्ट्ससँग कनेक्टेडै छैन त्यो मान्छेहरू व्यक्तित्वहरू कनेक्टेड भयो भने चाहिँ मेरो पनि भनाइ त्यही हो त। अब हाम्रो टु बी अनेस्ट म कसैलाई टोक्दिनँ, कुनै बडीलाई टोक्दिनँ, तर यहाँ के सिस्टम चलिरहेको छ, म भोलि तपाईँलाई म बडी बिल्डिङ एसोसिएसनको प्रेसिडेन्ट पनि बन्ने चान्सेस छ दा, तपाईँको पनि छ, किनभने यो प्रथा चलिरहेको छ नि त। तर यो सिस्टम हुनु हुँदैन, किनभने त्यो दुःखै बुझ्दैन, त्यो उयो बुझ्दैन। अब त्यो भएकोले गर्दाखेरि चाहिँ हामी अहिले कहीँ पनि पुगेको छैन। मेरो इच्छा पनि त्यही छ कि युवाहरू अगाडि आओस् त। भोलिको दिनमा मेरो दार्जिलिङको, मेरो खरसाङ, अब हाम्रो भेगको भाइ बहिनीहरूलाई इन्टरनेसनल पुऱ्याउनुको लागि त इन्टरनेसनल गएको मान्छेसँगै त जोड्नु पऱ्यो नि, न कि कराटे खेल्ने, न कि भलिबल खेल्ने। अब भोलिको दिनमा मलाई भलिबलको एसोसिएसन हो भन्यो भने म छाती फुलाएरै भन्छु, म सक्दिनँ भन्छु, किनभने म त्यो मेरो फोटे पनि होइन, त्यो मेरो काम नै होइन। जो मेरोमा छ म त्यसमा एक्टिभ भयो भने चाहिँ एउटा कम्युनिटीलाई, एउटा सोसाइटीलाई पनि अनि एउटा एथलिटलाई पनि भलो भएर जान्छ होला त, त्यो लाग्छ करियर वाइज पनि।
So thank you so much Pushkar Gurung भाइ, अत्यन्तै मजाको गफ गरेका छौँ। मलाई थाहा छ युवाहरूले अब पालि लिनुपर्छ पहाडमा। हामी बार बार गोर्खाल्यान्डको सपनासँग जुझिरहेका छौँ। गोर्खाल्यान्ड मागी खानु भाँडो बनायौँ भनेर हर कोहीले हामीले भनिरहेको अवस्थामा गोर्खाल्यान्ड राज्य निर्माण गर्नुपर्छ युवाहरूको नेतृत्वमा। गोर्खाल्यान्डसम्म पुग्ने बाटो पनि बनाउनुपर्छ, युवाहरूले तयार गर्नुपर्छ। अनि यस्तै युवाहरू जो जो आफ्नो क्षेत्रमा सक्षम छ उनीहरूलाई ती युवाले नै दोहोऱ्याउन सक्छ भन्ने हामी पूर्ण विश्वास छौँ। र तपाईँको यस्तो व्यस्त सेड्युल हुँदाखेरि पनि तपाईँ आउनुभयो, केही गफ गर्ने मौका पायौँ। तपाईँलाई म सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि तपाईँ यो यस्तो एउटा सङ्घर्षमा जुन हिसाबले ओलम्पियासम्म पुग्नु भएको छ, मलाई लाग्छ तपाईँको सङ्घर्षले एक दिन साँच्चै त्यहाँनिर विजेता भएर हामी यो सोमा फेरि तपाईँलाई गर्व गरेर बोलाउनेछौँ भन्दै अघिको दिनको निम्ति तपाईँलाई बेस विशेष भन्दै यो मायाको चिन्ह दिन।
हजुर दा, thank you दादा, thank you so much दादा।
अन्तिममा के भन्नुहुन्छ सानोबाट अब छोटोमा युवाहरू सम्बन्धी वर्तमानको तपाईँको जिमलाई लिएर हरेक कुरालाई के भन्नुहुन्छ?
भन्नु त त्यही हो, अब विश्वास लाग्छ क्या त। अब तपाईँसँग आज म सेयर गर्छु एज अ ब्रदर है, एज अ पब्लिकलाई पनि म सेयर गर्छु। म दार्जिलिङबाट निस्किनु पऱ्यो क्या त। मलाई कसैले खेदेको होइन, मलाई कसैले जा भनेको होइन, तर I prefer to stay at Siliguri क्या त। म सिलगढीमै बस्छु अहिले, त्यसको कारण छ त। किनभने अब म दार्जिलिङमा बसेर न म अगाडि बढ्नु सकेँ, न मैले भाइ बहिनीहरूलाई अगाडि बढाउनु सकेँ, न मेरो स्पोर्ट्सलाई अगाडि बढाउनु सकेँ क्या त। अब दार्जिलिङमा बसेर म स्पोर्ट्सलाई अगाडि बढाउँ भनौँ त अब त्यहाँनिर दिग्गज दिग्गजहरू महारथीहरू हुनुहुँदो रहेछ, जो चाहिँ अब मसँग बडी बिल्डिङको इक्जाम बस्यो भने उहाँहरूले जिरो पाउँछ भनेर मलाई थाहा छ त। तर पनि म उहाँहरूसँग सिङ जुझाउनु सक्दिनँ त होइन, आइपरेको खण्डमा सकिन्छ, तर मलाई मेरो आफ्नो कामसँग मतलब भएकोले गर्दाखेरि चाहिँ अब मलाई इम्प्रुभ भएकोले हुनु छ त। भोलिको दिनमा दार्जिलिङ म सिलगढीमै बसे पनि मेरो पिस अफ माइन्डमा म राम्रोसँगले काम गरेर दार्जिलिङको नाम रोसन गर्नु सक्यो या भाइ बहिनीहरूलाई गर्नु सक्यो भने चाहिँ म आफूले आफूलाई सक्सेसफुल ठान्छु। अनि एउटा प्लेटफर्म पनि मैले सिलगढी बसेरै देख्छु। अनि माया पनि त अब किन हो यो तपाईँको एक्सपिरियन्स भनिदिनुहोस्, मैले त माया पनि आफ्नो जग्गाभन्दा सिलगढीमा पाउँछु क्या त। अब धेरै सबैले इज्जत गरिरहेको छ, माया गरिरहेको छ। अब भन्यो भने म सिलगढीमा कुनै जिममा पनि I don't need to pay any fees.
अब त्यो एउटा माया हो नि त मलाई दिएको त, एउटा इज्जत हो। म जिमभित्र पस्दाखेरि मलाई इज्जत गर्छ, जुन चाहिँ हाम्रो नेपाली ब्लड लाइनमा छैन या खोट हो या के हो है। अब हामीले त्यो कल्चरलाई, ट्रेन्डलाई हटाउनु पनि पर्नु सक्नुपर्छ। आफ्नो इगोलाई साइडमा राखेर अरूको सक्सेसलाई सेलिब्रेट गर्नु सक्यो भने आफ्नो सक्सेस त कहीँ पनि जान्दैन नि त, त्यो लाग्छ। अनि त्यो चाहिँ विश्वास लाग्छ क्या त, म आफ्नो जग्गा छोडेरै बस्नु ठिक लाग्छ भन्ने त्यही छ। अरू त अब होपफुली दार्जिलिङमा युथहरूले अब ड्रग्स फ्री भएर अबको रिसेन्टली अब मलाई पनि एउटा नयाँ होप आएको छ कि अब यो उहाँ अहिले नयाँ आउने गभर्मेन्टले मलाई पनि होप दिनुभएको छ कि तिमीले अब राम्रो काम गर्दैछ, सो सपोर्ट गर्छु भनेर एउटा बाचा दिनुभएको छ। होपफुली भोलिको दिनमा हामीले कम्युनिटी युथहरूको लागि अनि बडी बिल्डिङको लागि स्पेसली भन्छु म, किनभने बडी बिल्डिङबाट ब्याकग्राउन्डबाट आएको, बडी बिल्डिङको लागि म कुछ गर्न सक्छु मेरो जग्गाको लागि भनेर चाहिँ आश राखेको छु। सो त्यही छ त मेरोबाट।
हामीले इन्डियन आइडल बनायौँ प्रशान्त तामाङज्यूलाई, तर उहाँ बितेपछि चाहिँ हामीले पुरा पहाडमा उहाँलाई इज्जत गऱ्यौँ। उहाँ जिउँदो रहँदा पहाडले कहिले पनि उसलाई इज्जत गरेन। अनि हाम्रो पहाडको संस्कार नै यस्तो भन्नुपर्छ, सही व्यक्ति, असल व्यक्तिलाई हामीले गुमाएपछि मात्रै सम्मान गर्छौँ। यो संस्कारलाई छोड्नुपर्छ। जीवित रहँदा नै उसको मूल्याङ्कन गर्न सिकौँ, जीवित रहँदा नै अघि बढ्ने मान्छेलाई सहयोग गर्न सिकौँ भन्दै यस्तो युवाहरू लिएर तपाईँको अगाडि आउनेछु। तबसम्म मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।